लङभ्यूको अनसनलाई मामुली नसम्झिनु। लङभ्यूको मालिक वर्गले, म्यानेजर वर्गले ग्राजुटी पिएफ खाएर ढुक्कै बस्नु नभन्नु। यो अन्याय र अत्याचारको खिलाफमा अब हामी सडकमा गोर्खा जनमुक्ति मोर्चा निक्लिनेछन्। यो क्लियर कट कुरो हो। यो मेरो नानी रोइरहेको, मेरो आमा रोइरहेको हो, मेरो दिदी बहिनी रोइरहेको, खाइ नखाइ आज त्यो प्यारापेटमा बसेर अनसनमा आफ्नो अधिकार मागिरहेको। हे लिडर हो, हे सत्ताधारी हो, तिमीले हल्का नसम्झिनु। आमाको भावनालाई तोडेर, दुई पात एक सिलोलाई तोडेर तिम्रो इच्छालाई प्राप्त गर्ने कोसिस नगर। इच्छालाई प्राप्त गर्ने कोसिस गर्नु हो भने मेरो आमाको ग्रेजुटी पाएको हुनुपर्छ, मेरो आमाको पेन्सन पाएको हुनुपर्छ। नत्र भने सडकमा अवश्य नै निक्लेको हुन्छ। आन्दोलनको हिस्सा अब त्यहाँबाट सुरु भएको हुन्छ। हामी साथमा छौँ। ती अनसनकारीहरू, लङभ्यूको अनसनकारीहरू, पहिलो पन्थीमा मैले आज लङभ्यूको अनसनकारीलाई मेरो हृदयबाट सपोर्ट, हृदयबाट सपोर्ट। मेरो दाजुभाइ दिदीबहिनी खरसाङ महकुमा समितिलाई मेरो आग्रह छ, भोलिदेखिको त्यो अनसनकारीलाई तपाईँको महकुमा खरसाङको सपोर्ट, हृदयबाट सपोर्ट गर्नु तपाईँ लागि पर्नुपर्छ। उहाँलाई काँधमा काँध, साथमा साथ दिएर तपाईँ लागि पर्नुपर्छ। यो आज मेरोबाट घोषणा तपाईँहरूलाई गरेका छु। दुःख पीडित मार्ग कसैको देख्न सकिँदैन। कानुनी दृष्टिकोणबाट होस्, राजनीतिक दृष्टिकोणबाट होस्, कुनै पनि कसर म छोडेको हुँदिनँ, कुनै पनि कसर। यो चिज राजनेताहरूले बुझ्नुपर्छ। अर्को कुरो, अहिले मैले सुन्दैछु, याद गर्दैछु, खरसाङ म्युनिसिपालिटीले आज खरसाङको बजारलाई, मार्केटलाई आज अन्नेसेसरी नोटिस दिएर तोड्ने काम गर्ने कोसिस गरिरहेको छ। होसियार, होसियार। खरसाङको आज बिजनेस कम्युनिटीको इच्छा र आकाङ्क्षालाई उहाँले आज बिजनेस गरेर भरे खाने इच्छा लिएर बसेको